दह्रो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार आदरणीय श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला हरेक विषयवस्तुमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएको छु। मधेस प्रदेशतिर तपाईँलाई लिएर जान चाहन्छु। त्यहाँ हाहाकार छ पानीको, पिउने पानी, शुद्ध पिउने पानी पाएनन् जनताले। म सरकारलाई भन्न चाहन्छु, छिटो व्यवस्था गर्नुहोस्। हिजो ऊर्जा मन्त्री दीपक खड्काले निर्देशन दिनुभएको छ, आफू मातहतका कर्मचारीलाई भन्नुभएको छ त्यहाँ सिँचाइको व्यवस्था गर, पानीको व्यवस्था गर। तर खानेपानी मन्त्री प्रदीप यादव पनि बेपत्ता हुनुहुन्छ। उहाँले आफ्ना कार्यकर्तालाई मात्रै पानी वितरण गर्नुभएको छ, जनतालाई पिउने पानी उहाँले दिनु भएन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि म मधेस प्रदेशमा बढी फोकस हुन चाहन्छु। र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि कुरा गर्न चाहन्छौँ। एमालेमा शक्ति सङ्घर्ष र विद्या भण्डारीलाई रोक्ने केपी शर्मा ओलीको पक्षधरहरू निरन्तर छलफलमा छन्। शङ्कर पोखरेलले यसपटक विद्यादेवी भण्डारीलाई रोक्नको लागि ठुलो सफलता प्राप्त गर्नुभएको छ। उहाँ एमालेको अध्यक्ष बन्न चाहनुहुन्छ, त्यसैले उहाँले एनी how any cost Vidyadevi भण्डारीलाई रोक्ने अस्त्र प्रयोग गर्नुभयो र विद्यादेवी भण्डारीलाई उहाँले प्रतिबन्ध लगाइदिनु भयो पार्टीमा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर विद्यादेवी भण्डारी पक्षधर पनि धमाधम छलफलमा जुटेको छ र जुनसुकै बेला पनि कदम चाल्ने, विद्रोह गर्ने तयारीमा छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र विद्यादेवी भण्डारीका पक्षमा कार्यकर्ताहरू खुलेर आए, तर खुलेर आएकाहरूलाई कारबाही, निलम्बित। हामी यसबारेमा नयाँ कुरा बताउन चाहन्छौँ। र अब के होला त्यहाँ एमालेमा? र नागरिक उन्मुक्ति पार्टीमा पनि घुस प्रकरणले ठुलो किचलो, आन्तरिक द्वन्द्वमा विवादमा पार्टी। अब भाँड भैलो छ नागरिक उन्मुक्ति पार्टीमा भ्रष्टाचार प्रकरण, जहिले पनि भ्रष्टाचारै भ्रष्टाचार। र रञ्जिता श्रेष्ठले अध्यक्ष पद छोड्नुभयो र उहाँले शिवलाई कार्यवाहकलाई, वरिष्ठ नेतालाई चाहिँ जिम्मेवारी दिनुभएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। पार्टीभित्रको भाँड भैलो द्वन्द्व विवादको कारण साँच्चीकै अब सानातिना नयाँ पार्टीहरू पनि विवादमा परेका छन्। पार्टीभित्र पनि ठुलो समस्याहरू देखिएको छ। रेशम चौधरी पनि रुष्ट हुनुहुन्छ रञ्जिता श्रेष्ठसँग। घुस प्रकरणले पार्टीलाई तहस नहस बनाएको छ। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज तपाईँलाई आज हामी नयाँ कुरा दिन चाहन्छौँ।
नयाँ दलको कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु। त्यहाँ पनि समस्या छ। डिपी अर्यालजी अहिलेसम्म एक्सनमा जान सक्नु भएको छैन, कार्यवाहक अध्यक्ष। अनि जनमत पार्टीमा पनि समस्या छ, जताततै समस्या छ, नयाँ पार्टीमा पनि पुरानो पार्टीमा पनि, र ठुला ठुला पार्टीमा त विवादै विवाद छ। काङ्ग्रेसमा पनि विवाद छ, एमालेमा पनि विवाद छ, माओवादी केन्द्रमा पनि विवाद छ। अब जनार्दन शर्मा चुप लागेर नबस्ने, युवा पुस्तालाई नेतृत्वमा जसरी पनि पुर्याउने र पार्टी अध्यक्ष प्रचण्डलाई जसरी पनि पार्टी नेतृत्वबाट हटाउने रणनीतिमा उहाँ हुनुहुन्छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी दलको मात्र होइन, जनताको कुरा गर्न चाहन्छौँ, नेताहरूको होइन। आज हामी भुइँ मान्छेको कुरा गर्न चाहन्छौँ। देशको समस्याको समाधान कसरी गर्ने भन्ने कुरामा हामी आज विशेष फोकस गर्न चाहन्छौँ। देशमा भ्रष्टाचार बढेको छ, कुशासन छ, एमसिसीलाई निरन्तरता दिने अमेरिकी सरकारको निर्णय, अमेरिकी सरकारको वैदेशिक सहायता समीक्षापछि एमसिसी सम्झौता कार्यान्वयनलाई निरन्तरता दिन सिफारिस, नेपाल सरकारलाई अमेरिकी राजदूतावासको पत्र। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी हाम्रा देशका जनताका प्रतिनिधिहरू मेयरहरूको कुरा गर्न चाहन्छौँ। म तपाईँलाई दिक्तेलतिर लिएर जान चाहन्छु। दिक्तेलको रूपाकोटतिर म तपाईँलाई लिएर जान चाहन्छु। त्यहाँको अवस्थाको कुरा गर्न चाहन्छु। हाम्रो देशमा जनताका प्रतिनिधिहरू के के गर्दैछन्? जनताका प्रतिनिधिहरूले जनताको काम गर्नुपर्छ र उद्यमिताको कुरा गर्दा, उद्यमशीलताको कुरा गर्दाखेरि अब उद्यमको पक्षमा आउनुपर्छ। हाम्रो देशका जनताका प्रतिनिधिहरूले पनि उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, विकास गर्नुपर्छ, जनताको मन जित्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 7000 कर्मचारी बिदामा छन् र बिदा दुरुपयोगको आकाङ्क्षापछि अभिलेख सुदृढीकरण गर्दैछ किताबखाना। 7000 कर्मचारी बिदामा, उनीहरू बिदामा बसेका छन्। र अब तपाईँहरूलाई म केही नयाँ सूचना दिन चाहन्छु। आज देशको कुरा गर्दाखेरि एक वर्षमा 58,472 अपराधको उजुरी। हाम्रो देशमा किन यति धेरै अपराधको घटना भइराखेको छ? 2080-81 को तुलनामा अपराधमा केही कम आएको छ, साइबर र ब्याङ्किङ कसुरमा भने बढेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भूमि विधेयक पुनर्लेखन गर्न माग कसले गरे माग? माओवादी केन्द्रले, जसपा नेपालले अनि एकीकृत समाजवादीले पनि अब पुनर्लेखनको माग गरेको छ। र बागमती काङ्ग्रेसको किचलो मिलाउने जिम्मा राजन केसीलाई, उहाँले मिलाउन सक्नुहोला त? अब कसरी मिल्ला त? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। इन्द्र बानियालाई संसदीय दलको नेता बनाएर मुख्यमन्त्री बनाउने तयारीमा छन् सांसदहरू, तर बहादुर सिंह लामा राजीनामा नदिने र पार्टीभित्रै पनि अविश्वासको प्रस्ताव पेश गर्ने उहाँ निष्कर्षमा पुग्नु भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देश र जनताको पक्षमा अब दलहरू किन गएनन्? मलकै खडेरी छ कतिपय ठाउँमा। र सर्वोच्च अदालतद्वारा सरकारको नाममा 11 बुँदे परमादेश, गाईको संरक्षणको लागि विधेयक तयार गरी संसदमा पेश गर्नु। गाई संरक्षण गर्नै पर्छ, गाईलाई बचाउनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। पद जोगाउन मन्त्री पद बाँड्दैछन् बहादुर सिंह लामा। हस्ताक्षरमा अडिग राख्न बानियाको कसरत जारी छ। इन्द्र बानियाले आफ्नो पक्षमा 21 जना सांसदलाई यथावत राख्नु भएको छ। उहाँ हेटौँडामै हुनुहुन्छ। म केही समयको विश्रामपछि समग्र अहिलेको अवस्थाको बारेमा, देशको राजनीतिक घटनाक्रमको बारेमा पनि आउनेछु केही समयको विश्रामपछि ताजा सूचना लिएर।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर।
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
बढ्दो जलवायु परिवर्तनका असरहरूको सामना गर्न र खाद्य तथा पोषण सुरक्षाका लागि कोदो, चिनो, कागुनो, जुनेलो, सामा, धान कोदो र घोङ्गे जस्ता बालीहरू महत्वपूर्ण रहेका र यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुने हुँदा यस्ता बालीहरूको उत्पादन र उपभोग बढाउँ, स्वस्थ जीवनयापन र खाद्य सुरक्षाको बलियो जग बसाउँ।
कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका साथ यही श्रावण 16 गते मनाइने प्रथम राष्ट्रिय कोदो दिवसका अवसरमा शुभकामना व्यक्त गर्दछौँ।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा, नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you're healthy.
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक, तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्त मल्लजी।
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर
हाम्रो देशमा अपराधको घटना घट्यो भनेर नेपाल प्रहरीले भनेको छ। यो वर्ष घट्यो गत वर्षभन्दा।
हो, अपराध घटेको मैले पनि हेरेँ। अब सङ्गठित अपराध लागु औषधहरू केही बढेको छ। त्यो बढ्नु भनेको प्रहरीको सक्रियताले बढ्ने हो र अरू अपराध घट्नु भनेको कहीँ न कहीँ प्रहरीले सक्रियता पनि देखाए कि होइन। र सामाजिक अपराधमा फेरि प्रहरीले सक्रियता देखाएर मात्रै हुँदैन, त्यसमा फेरि थप अध्ययन पनि हुनुपर्ने जरुरी छ। किनकि हत्या आत्महत्या जुन घटेको छ नि त्यसका फेरि विभिन्न कारणहरू हुन्छन्। तर एज ए होल हामीहरूले प्रहरीको सक्रियता बढेको या प्रहरीले राम्रो काम गरेको भनेर भन्न सकिन्छ।
होइन, तपाईँलाई थाहा छ नेपाल प्रहरी कति सक्षम छ अपराधीहरूलाई पक्रन, कारबाही गर्न। कतिपय सहकारी ठगीहरू विदेशमा छन्, अहिलेसम्म समात्न सकेन जीवी राईलाई, किन, के कारणले?
होइन, यो त राजनीतिकरण चाहिँ एकदम हाबी छ। एउटा चिज हामी प्रश्न के बुझ्यौँ भनेपछि यो सामाजिक कारणहरू भयो, सामाजिक अपराधहरू भयो या डे टु डे हुने जुन अपराधहरू छ त्यसमा प्रहरीलाई काम गर्न गाह्रो हुँदैन। तर एउटा प्रश्न कुरा के बुझ्यो भनेपछि जब राजनीतिज्ञहरू जोडिन्छन् या राजनीतिज्ञसँग नजिक भएका व्यक्तिहरू जोडिन्छन् त्यो बेला के हुन्छ भनेपछि प्रहरीले सरकारले साथ दिएन भने या त्यो सत्तामा भएका राजनीतिक दलले साथ दिएन भने प्रहरीको अनुसन्धान अगाडि बढ्दैन र प्रहरीले अनुसन्धान पनि गर्न सक्दैन। जुन अहिले तपाईँले हेरिराख्नु भएको छ, थुप्रै अनुसन्धानहरू अहिले पेन्डिङ भएका छन्, यो राजनीतिकहरू जोडेका कारण चाहिँ त्यो हो।
होइन, धेरै कारण हुनसक्छ देशमा छ नि। अब अपराधको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ उजुरी त धेरै छ होइन, तर पछिल्लो समय साइबर र ब्याङ्किङ कसुरमा त बढ्यो नि त फेरि अपराध।
होइन, साइबर तपाईँ होइन, यो एक चिज बुझ्नु है ऋषिजी, अब यो किनकि अब प्रविधिको जमाना हो, हाम्रो हरेक चिज साइबरमा गइसकेको छ। हामीहरू चाहे ब्याङ्किङ होला, चाहे बजार होला, चाहे हरेक कुरा अब साइबरमा गइसकेको छ। इभन अपराधहरू पनि छ नि, अहिले तपाईँले हेर्नुभएको छ विदेश यो के भन्छ ब्ल्याकमेल गर्ने, ब्याङ्कबाट पैसा तानिदिने लगायत धेरै अपराधहरू साइबरमा गइसकेको छ। तर जुन किसिमले साइबरमा गइरहेछ त्यो किसिमले हामीले तयारी गरेका छौँ कि छैनौँ? छैनौँ भन्छु म। त्यो किसिम किनकि प्रहरीले तयारी गरेको छ र जुन किसिमले अपराध अपडेटेड हुँदै गइरहेछ, अपग्रेडेड हुँदै गइरहेछ, त्यो किसिमले हामीले तयारी गरेका छैनौँ कि त्यो कुरा चाहिँ बुझ्नुपर्छ हामीहरूले। सरकारले त्यतातिर ध्यान दिएन भने भोलिका दिनहरू चाहिँ चुनौतीपूर्ण हुन्छन् जस्तो लाग्छ मलाई। फेरि
होइन, भोलिको दिन त चुनौतीपूर्णै छ हाम्रो देशमा। अब तपाईँ समस्याको कुरा गर्ने हो भने होइन, जताततै समस्या छ, नभएको होइन। भिजिट भिसा दुरुपयोगको जालो दुबईदेखि दिल्लीसम्म रहेछ। हेर्नुहोस्, हिजो हामीले स्पेसल रिपोर्ट गरेका छौँ प्राइम टाइम टेलिभिजनले, दिल्लीमासम्म जालो रहेछ भिजिट भिसाको।
फेरि मैले हेरेको थिएँ, तपाईँको रिपोर्ट पनि हेरेको थिएँ र योभन्दा पहिला पनि, किनकि तपाईँलाई थाहा होला यो पहाडगञ्ज, किनकि म सिआइबीमा हुँदाखेरि पनि पहाडगञ्ज भनेको जुन छ नि त्यो एरियामा गेस्ट हाउसहरू मजामै नेपालीहरू भरेका हुन्छन्। ती नेपालीहरू भनेको तपाईँको अहिलेदेखि नै होइन कि पहिलादेखि नै, अहिले चाहिँ सङ्ख्या बढ्दै गइरहेछ। र अहिले लेटेस्ट हामीले कुरा गर्ने भने तपाईँको अस्तिको जुन स्पेनवाला जुन घटना छ नि, त्यो बेला 10-12 जना गए, 50-55को भिजा क्यान्सल भयो र सयौँ मान्छेहरू ती होटलमा थन्काएर राखिएका थिए र अहिले पनि त्यहाँ सयौँ मान्छे, हजारौँ मान्छेहरू छन् त्यहाँ, त्यो हजारौँ मान्छेहरू छन्। र अब यो भिजिट भिसा के भइदियो भनेपछि नेपालमा तपाईँको अहिले हल्का सामसुम हुन साथ के हुन्छ भनेपछि इन्डियातिर सर्छ नै। त्यसमा के हो भनेपछि तपाईँको दुईवटा देशको जुन सरकारी निकायहरू छन् नि, जुन ठगाई यता भइरहेको छ नि उता त भइरहेको छ नि त, यसमा दुई देशका सरकार, यताको सरकारले चाहिँ इनिसिएट लिनुपर्ने हो नेपालीहरू ठगिनबाट, नेपालीहरू बेचिनबाट रोक्नको लागि।
होइन, नेपालीहरू ठगिरहेछन्, नेपालीहरूको पीडा डरलाग्दो छ। हेर्नुहोस्, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पछिल्लो समय मैले तथ्याङ्क पनि लिएर बसेको छु, म त रिपोर्टिङमा पनि बढी केन्द्रित भएको छु। विदेशमा जाने नेपालीहरूको पीडालाई कसरी सम्बोधन गर्ने होइन, समस्या छ। अनि यो भ्रष्टाचार चाहिँ झन् बढिराखेको छ। हुँदाहुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसले हाम्रो देशमा भ्रष्टाचार रोक्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, गरेको पनि छ कतिपय बेलामा, तर आयोगकै प्रमुख आयुक्त विरुद्ध किन यसरी मुद्दा दायर हुन्छ, किन उजुरी पर्छ प्रेम राईको विरुद्ध?
हो, तपाईँले यो दुईवटा पक्ष भयो हेर्नुपर्छ कि एउटा अहिले तपाईँले भने जस्तै अहिले हेर्नु भनेपछि अख्तियार एकदमै एक्टिभ छ है। फेरि अख्तियारले राम्रो काम गरेको छ
अख्तियारले काम चाहिँ गरेको छ क्या, मैले त अख्तियार प्रमुखको प्रशंसै गरेको छु, किनभने काम गर्दाखेरि प्रशंसा पनि गर्नु पर्यो होइन।
हो। जस्तै अब मन्त्रीहरूमा हामीले सम्झिने भनेको तपाईँको नारायण काजीलाई सम्झिन्छु म होइन, र अहिले सम्झिने भनेको तपाईँको अहिलेको अख्तियार प्रमुखलाई प्रधानमन्त्री तहसम्म मुद्दा चलाएको छ भन्नुहोस् त, एक पक्षहरूको एक पक्षहरूको मुद्दा चलाएको छ। तर यो अब विशेष अदालतले जुन किसिमको तपाईँको पूर्ण पाठ आयो नि, त्यसले चाहिँ उहाँमाथि प्रश्न चिन्ह चाहिँ खडा भयो ऋषिजी। अब के खडा भयो भनेपछि तपाईँले हेर्नुभएको, तपाईँहरू पनि बोलिराख्नु भएको छ यो बिचमा, संसदमा पनि बोलेको मैले सुनिरहेको छु, बाहिर पनि आवाज आइरहेको छ कि जो इन्भेस्टिगेसन भइरहेछ इन्भेस्टिगेसन सेलेक्टिभ भइरहेछ भन्ने जुन कुराहरू आइरहेछ नि, त्यो कुराले यसले चाहिँ प्रमाणित गर्छ फेरि। त्यसले गर्दाखेरि
किनभने जसरी अनुसन्धान भइरहेछ पोलिटिकल पार्टीको इन्ट्रेस्ट छ भन्ने देखिन्छ होइन।
हो, सेलेक्टिभ भनेको त्यही हो। सेलेक्टिभ भनेको तपाईँको जस्तै यसमा उठान गर्ने उहाँभन्दा माथि त्यो बेला पर्यटन मन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाले लिइराख्नु भएको थियो, त्यो पार्ट गायब छ। र तपाईँ अर्को पक्ष हेर्नुहुन्छ भनेपछि 88 अरबको छ नि त उसको सहकारीको, ऋषि के भन्छ उहाँले मात्रै मुद्दा चलाइयो, रविजीले मात्रै मुद्दा चलाइयो, अरू बाँकी खै त यो दलका मान्छे नजिक छन् भनेपछि मुद्दा नचल्ने होइन लगायतका यावत कुराहरू जुन सेलेक्टिभ भइरहेछ, पार्टी या शक्ति केन्द्रसँग जोडेका मान्छेसँग मुद्दा चलाएको छैन भन्ने जुन कुरा छ नि, त्यसलाई यसले चाहिँ प्रमाणित गर्छ।
होइन, सहकारी ठगी प्रकरणमा धेरै मान्छेलाई मुद्दा चलाउनु पर्छ भन्छु म त होइन, किनभने पीडितहरूको पीडा डर लाग्दो छ। हेर्नुहोस्, ठगहरू अझै पनि पार्टीभित्र पनि छन्, पार्टी बाहिर पनि छन्, विदेशमा पनि छन्। राज्य संयन्त्रले तत्काल उनीहरूलाई एक्सन गर्न सकेन, कारवाही गर्न सकेन भने तपाईँको भनाइ।
पनि संरक्षण भयो नि त। अब जस्तै अधिकारीजीको तपाईँ हेर्नुहोस् न, गृहमन्त्री हुनुहुन्थ्यो नि जुन अधिकारीजी, उहाँको मुद्दा के भन्छ चल्दै चल्दैन जापानवाला मुद्दा होइन। त्यस्तै अब ऋषिकेशजी जुन यो के भन्छ अर्थ समितिको हुनुहुन्छ नि, हो उहाँ र उहाँको परिवारमाथि उठेको मुद्दा भन्नुहोस् त, कता कता हराएर गयो।
सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल
यस्तै एउटा होइन, धेरै धेरै मुद्दाहरू छन्। भुटानी शरणार्थी कता गयो भन्नुहोस् त। अहिलेको सरकार आउन साथै सबभन्दा पहिला काम के गर्यो भनेपछि त्यो मुद्दा बन्द गर्ने काम गर्यो होइन। त्यसले गर्दा के छ भनेपछि यो सेलेक्टिभ जुन भइरहेछ नि, त्यो कुरा चाहिँ जुन अहिले तपाईँले भन्नुभयो हाम्रो अख्तियार प्रमुख उसमा, त्यो कुरा चाहिँ अहिले प्रमाणित गर्छ। अहिले
होइन, अख्तियार प्रमुखले अब जस्तो यो घुस प्रकरणमै तपाईँलाई थाहा छ होइन, 78 लाख घुस प्रकरण, 32 लाख घुस प्रकरण, त्यसमा पनि बिचौरा चाहिँ पूर्व मन्त्री रञ्जिता श्रेष्ठ होइन, कस्तो अवस्थामा गयो मुलुक हेर्नुहोस् त।
पनि एउटा लाजमर्दो भयो, लाजमर्दो भयो। यो समस्याहरूको कस्तो भइदियो भनेपछि अहिले ठुला पार्टीहरू त गनाए नै होइन, उहाँ ठुला पार्टीको जुन खास गरी माथिल्लो तहका नेताहरूमा तपाईँको जे गरे पनि हुन्छ, हामीलाई चाहिँ कानुन पनि लाग्दैन, संविधानभन्दा पनि माथि, कानुनभन्दा पनि माथि जुन सोच जुन थियो नि, त्यो सोच कता कता जुन नयाँ आएका पार्टी उनीहरूले पनि क्यारी गरेको देखिरहेको छ कि। ऋषि रञ्जिताको घटना हेरौँ, सीके रावजीको घटना हेरौँ, रविजीको घटना हेरौँ होइन। त्यसले गर्दा के छ भनेपछि यो चाहिँ एउटा डरलाग्दो हो कि पुरानो पार्टी त बदमास छन् नै।
नयाँ पार्टीको नेतृत्व पनि डुब्यो क्या, किनभने उनीहरू पनि फसे क्या, आर्थिक लेनदेनमा फसे होइन, व्यक्तिगत स्वार्थमा फसे र उनीहरूले राम्रोसँग काम गरिदिएको भए, नयाँ पार्टीका अध्यक्षहरूले इमान्दार भइदिएको भए यो अवस्था आउँथेन क्या देशमा।
अब हो तपाईँले भनेको हो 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 सिको तिनले पनि त्यही सिको गरे कि। अब यो सीके रावजीको हेर्नुहोस् त, कुटाकुट छ तिनको पार्टीका कार्यकर्ताको बिचमा, पार्टी खुलेको धेरै भएको छैन।
होइन, त्यहाँ त ठुलो मतभेद छ, द्वन्द्व छ, एकले अर्कोलाई नमान्ने अवस्था छ, कारबाही गर्ने, अनुशासनको हटाउने, निकाल्ने।
रविजीको पनि हो त्यो समस्या छ। अब यो ठुला पार्टीको त के भइदियो भनेपछि ठुला पार्टी
अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि अब डिपी अर्यालजी खुलेर मैदानमा आउन सक्नु भएको छैन, कार्यवाहक अध्यक्ष अझै पनि जनताको जनमततिर उहाँले केन्द्रित गरेर जान सक्नु भएको छैन, त्यहाँ पनि समस्या छ क्या।
हो त्यो पनि समस्या छ हो त। त्यसैले मैले भने तपाईँको ठुला पार्टीको सिको यिनीहरूले पनि गरे के गरे। त्यो चाहिँ एउटा के भयो भनेपछि अल्टरनेट पोलिटिक्सको जुन अनुहार खोज्ने, अल्टरनेट पोलिटिक्सको जुन हेरेर बसेका थिए नि, र मैले त पहिलादेखि भन्दै आएको के हो भनेपछि जुन इस्टाब्लिस जुन ठुला पार्टीहरू छन् नि, त्यहाँभित्रै अल्टरनेट खोज्नुपर्छ। नयाँ पार्टीहरूलाई पार्टीको रूपमा के भन्छ आउनु पनि त्यति सहज हुँदैन, यिनलाई पनि सहयोग चाहिँ गर्ने हो, तर अल्टरनेट खोज्ने पार्टीभित्रै हो। जस्तै अहिले तपाईँले हेर्नु भएको छ डाक्टर शेखर जुन किसिमले अगाडि आइराख्नु भएको छ।
अब हिजो मसँग जनता जान चाहन्छन् कार्यक्रममा अमरेश कुमार सिंहले के भन्नुभयो भन्दाखेरि डाक्टर शेखर कोइराला प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले ठोक्का गर्नुभयो र उहाँको चाहिँ तर्क के थियो भन्दाखेरि 39 जना सांसदले हस्ताक्षर गरिसके, अब 6 जना पक्षमा छन्, गगन थापाले साथ दिने बित्तिकै 45-46 जना सांसद पुग्छ र हामी संसदीय दलको नेता परिवर्तन गर्छौँ भनेर उहाँले हिजो खुलासा गर्नुभयो मसँग अन्तर्वार्तामा बेलुका।
हजुर हो हो होइन
शेखर कोइराला प्रधानमन्त्री बन्ने उहाँले आधारहरू पनि दिनुभयो, त्यो सम्भव होला र हेमन्तजी?
हजुर होइन अहिले म भन्न सक्दैन। जस्तो होइन मैले भन्न खोजेको के भने तपाईँको हरेक पार्टीभित्र अहिले आवाज उठिरहेको छ नि, चाहे त्यो पूर्व राष्ट्रपतिजी एमालेमा आउनुभयो र इभन तपाईँको यो शेखर डाक्टर शेखरको होला र माओवादीभित्र पनि जनार्दन लगायतका जुन आवाजहरू आइरहेछन् नि, यो आवाज हामीले के बुझ्यौँ भने राजनीतिक मात्रै होइन कि जुन अहिले जनतामा जुन आवाज उठिरहेको छ त्यसलाई क्यारी गरेको यिनीहरूले पनि।
तर यो विषयवस्तु मैले धेरै उठाएँ होइन, टेलिभिजनमा, रेडियोमा, दलहरूभित्रको शक्ति सङ्घर्ष, आन्तरिक कलह लगातार म बोलिरहेको छु।
हजुर
कुनै पनि दल चोखा छैन, कुनै पनि दलमा छ नि नेतृत्व सुरक्षित छैन।
हो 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 कारण चाहिँ यो जुन अहिले किनकि हामीले खालि जनताको आवाज राजापछि मात्रै गएको छ भन्ने कुरा गर्ने या अरूतिरबाट मात्रै आएको कुराहरू जुन हामी गइरहेछौँ या कहिले के दुर्गाजीले क्यारी गर्नुहुन्छ
अब राजावादी पार्टीकै हालत हेर्नुहोस् न, अब राप्रपाकै हालत हेर्नुहोस् न, त्यहाँ ठुलो भाँड भैलो छ।
होइन। मैले वर्षौँदेखि भन्दै आएको राप्रपा त के हो भने ऋषिजी, यो इलिटहरूको क्लब हो कि, इलिटहरूको क्लब हो होइन। र अहिले हेर्नुहोस् त बिचरा एकजना सामान्य मान्छे उहाँ जुन अहिले अध्यक्ष हुनुभएको छ उहाँ त इलिट क्लबमा आउनुहुन्न, उहाँलाई कहिले स्वीकार गर्नेवाला छैन, त्यो आफ्नो भयो। तर पार्टीभित्र यसले राम्रो के भइरहेको छ भने ठुला पार्टी हो भने जनताले का कुराहरू सम्बोधन भएनन् भनेर त्यसको विरोध भइरहेको छ। खास गरी डाक्टर कोइरालाको तपाईँले हेर्नुभयो भने के भन्छ यो भिजिट भिसामा उहाँले कडा आवाज उठाउनु भएको थियो, संस्थापक पक्षले त तपाईँको कारवाही कुरा उठाएको होइन भन्नुहोस् त।
त्यो करप्सनका इस्युजहरू, बेइज्जतीका इस्युजहरू जुन उठाइराख्नु भएको छ जनताले क्यारी गरेको, त्यो कुरा चाहिँ अहिले तपाईँको पार्टीभित्र पनि उठिरहेछन्। त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि जस्तो लाग्छ मलाई।
त्यसो भए अब काङ्ग्रेस पार्टीभित्रै वैकल्पिक नेतृत्वको खोजी भयो,
होइन, सबैमा एमालेमा विद्याजी आउनुभयो, त्यो वैकल्पिक हो कि त्यो जनताको आवाज हो त्यो।
तर विद्यादेवी भण्डारीलाई त एमाले रोक्यो नि त, फेरि प्रतिबन्ध लगाइदियो नि त।
होइन, अहिले म त्यो त्यसमा जाँदैन। होइन, मैले भन्न खोजेको चाहे आवाज सानो होला ठुलो होला, जनार्दनजी अहिले जसरी आइराख्नु भएको छ माओवादीभित्र, होइन, सानो होला ठुलो होला, तर के भयो भने जुन अहिले समाजमा जुन आवाज उठिरहेको छ नि यो ठुला नेता, किनकि पार्टी भनेको तपाईँको प्राइभेट लिमिटेड भयो कि नेताहरूको प्राइभेट लिमिटेडै भए भन्नुहोस् त, प्राइभेट लिमिटेड भए र एकदमै तानाशाह भए, अटोक्रेटिक भन्छ नि मेरो, तानाशाह भए, त्यसको विरुद्ध जुन जनताको आवाज ती आवाजहरू चाहिँ हरेक पार्टीभित्र क्यारी गरिरहेको छ जस्तो लाग्छ मलाई त।
म त हेर्नुहोस् मधेस प्रदेशमा पुगेर आएँ होइन, यस्तो पीडा छ हेमन्तजी, किसानहरू रोइराखेका छन्, रातको पर्खाइमा छन्।
मैले हेरेको थिएँ,
सरकारले रात घोषणा औपचारिकतामा मात्रै सीमित गर्छ क्या, खालि घोषणा गरिदिने, केही काम नगर्ने। सुक्खाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मधेस जनताहरूले न पानी पाछन्, पिउने पानीमा हाहाकार छ। मन्त्री आफ्नो मतदाताहरूलाई निर्वाचन क्षेत्रमा मात्रै प्रतिवादीले पानी बाँडेर बस्छन्। हेर्नुहोस्, यस्तो पनि सरकार हुन्छ, प्रधानमन्त्रीले एक्सन गर्नु पर्दैन भने फेरि आफ्नो फोटो राखेर पानी बाँड्छन् क्या मन्त्रीले।
त्यति मात्रै हो र अहिले यो बागमतीमा हेर्नुहोस् त, खेती हेर्नु कहाँ छ, किसान हेर्नु कहाँ छ, कहाँ छ, अहिले आफै यिनीहरू लडिरहेछन् होइन। त्यो पनि एउटा इक्जाम्पल हो नि त। यिनीहरू सिरियस छैनन् भन्नुहोस् त। अब के केन्द्र पनि मलाई लाग्दैन यी ठुला नेताहरूले के भन्छ यी जुन अहिले समस्याहरू छन् त्यसको बारेमा छलफल गर्छन्। यहाँ के छ भने अहिलेको केयरटेकर गभर्मेन्ट हो, म त जहिले पनि भन्छु केयरटेकर गभर्मेन्ट अहिलेको यो केयरटेकर गभर्मेन्टले अर्को गभर्मेन्टलाई सत्ता बुझाउनुको लागि खालि अहिलेको सत्ता थामिदिएको मात्रै हो यो। र अब वेटिङ इन प्राइम मिनिस्टर भनेको शेरबहादुर देउपा हो होइन। अब उहाँ हुनु होला हुनु नहोला त्यो भोलिको कुरा हो। यो राजनीतिक बाहेक केही पनि भएन अहिले। अहिले सबभन्दा घिन लाग्दो कुरा के भनेपछि दुई तिनजना जुन माथिल्ला जुन नेताहरू छन् उनको स्वार्थमा पुरा देश घुमिरहेको छ अहिले।
होइन, जनताको बारेमा कसैलाई चिन्ता छैन।
र जुन तपाईँले करप्सन
हेर्नुहोस्, म त मेची महाकाली हिमाल पहाड तराई पुगेको छु होइन।
छैन
यो 3-4 महिनामा मैले करिब करिब 60वटा जिल्लाको भ्रमण गरेँ भने त चाहिँ 60वटा जिल्लामा म पुगेँ, गाउँ गाउँमा पुगेँ, म डडेलधुरा पनि पुगेँ, झापा पनि पुगेँ, गोर्खा पनि पुगेँ, किनभने म नेताहरूको जिल्ला पनि पुगेँ।
हो,
त्यहाँ पनि समस्या छ जनताहरू।
होइन, मैले हेरेँ, तपाईँले फिल्ड रिपोर्टिङ गरेको हेरेँ, मधेस यो तराईको गर्नुभएको थियो, किसानहरूसँग गरेको कुरा पनि हेरेँ, मैले हेरेको छु तपाईँको रिपोर्टहरू। त्यसले गर्दा के के हुन्छ भनेपछि आफू नगए पनि त्यो समस्या भनेको तपाईँले मात्रै भन्ने एउटा कुरा हुन्थ्यो, तर जनताको कुरा जुन आइरहेको छ नि हामीले त्यो बुझ्न सजिलो हुन्छ कि किन असन्तुष्टि, चरम असन्तुष्टि छ कि। किनकि अब तपाईँ हामी यहाँ काठमाडौँ बस्ने भन्नुहोस् त, सरकारी कार्यालय
होइन, मेयरकै अगाडि भनेका जनताहरू चाहिँ एकदम धेरै अहिले सचेत भइसके। मेयरकै अगाडि तपाईँले ठुलो कुरा नगर्नुहोस्, हामीलाई पिउने पानी दिनुभएको छैन, तपाईँ कुरा गर्ने गफ गर्ने भनेर भने क्या।
हो, सही कुरा हो।
अहिले जनताहरू एकदम हकार्न तयार भइसकेका छन्। काम नगर्ने नेतालाई अन the स्पोटै उनीहरू गाली गर्न तयार छन्। अब
यो चाहिँ राम्रो सन्देश होइन भोलिको दिन काहीँ हो।
होइन, जनताहरू चाहिँ सचेत भइसके।
यो चाहिँ
अब नेताहरूले ढाँट्दाखेरि, झुटो बोल्दाखेरि, गलत काम गर्दाखेरि जनताले बाँकी राख्दैनन् है।
हो, यो किनकि अहिलेका
त्यो चाहिँ एउटा सन्देश चाहिँ गएको छ अहिले देशभरि नै।
सन्देश गएको छ, जनताले जागरुक छन्, बुझेका छन् होइन। काहीँ फेरि जनता आन्दोलित भइदियो भने त्यो चाहिँ एउटा डरलाग्दो पक्ष मैले हेरिरहेको छु कि त्यो चाहिँ राम्रो हुँदैन। जनता यो नेताहरू अहिलेका जुन लिडरसिप छ उनीहरू सप्रेलान् जस्तो मलाई लागेन ऋषिजी। उनीहरूलाई म त यो फ्रेन्च जुन लुई 14 थियो नि त्यो बेलाको दरबार सम्झिन्छु। अहिलेका जुन यो दरबारहरू छ नि तिनवटा, ती दरबार हेर्दाखेरि त्यो दरबार सम्झिन्छु कि म।
होइन हेमन्तजी, पहिला त गिरिजाप्रसाद कोइरालाहरू त बाहिर केही कुरा आउने बित्तिकै हामीलाई बोलाएर सोध्नुहुन्थ्यो, लौ न ऋषि धमलाजी तपाईँ त पुगेर आउनुभयो, अन the spot के देख्नु भएको छ, के गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ।
यिनीहरू सप्रिनेवाला छैनन्,
म बिहानदेखि बेलुकासम्म बोल्छु, यहाँको नेताहरूलाई कुनै मतलबै छैन। हेर्नुहोस्, सबैभन्दा पहिला त नेताहरू गम्भीर हुन पर्यो। नेताहरूले ल है अब हाम्रो विरुद्धमा प्रश्नहरू उठेको छ, हामीले जनताको लागि काम गर्न पर्यो, हामी सच्चिन पर्यो, हामी सुध्रिन पर्यो भनेर कुनै पनि नेताले सोच बनाउँदैनन्। हेर्नुहोस् है, पहिला प्रश्न उठ्ने बित्तिकै नेतृत्व अति संवेदनशील सचेत हुन्थ्यो क्या।
होइन छैन
म त गिरिजाप्रसाद कोइरालासँग 17 वर्ष काम गरेँ होइन, निकट भएर। उहाँले सानो कुरा बाहिर आउने बित्तिकै हामीसँग बोलाएर सोध्नुहुन्थ्यो, ल ऋषिजी यो किन आइरहेछ, कसरी यो मिडियामा आयो, यो समस्याको समाधान कसरी गर्न सकिन्छ, सचिवलाई बोलाउ त, सचिवलाई फोन लगाउ त, प्रहरी प्रमुखलाई फोन लगाउ त।
हो।
त्यो किसिमको एउटा लिडरसिपको क्वालिटी थियो।
अहिले सरकार भएन, अहिले सरकार भएन। मैले तपाईँले लुई 14को राजा लुई 14 जो आखिरी राजा थियो नि उनको दरबारको तपाईँले उदाहरण दिन खोजेको यही कारण हो कि, किनकि अब हेर्नुहोस् त करप्सनको पनि एउटा लेभल हुन्छ नि।
त्यही अनुहार हरेक करप्सनमा अगाडि आउने, तर लाज छैन, शरम छैन होइन। किनकि यो एकचोटि तपाईँले बदमासी गरेपछि के हुन्छ, तपाईँले लाज लाग्छ कि अर्कोचोटि फेरि बदमासी गर्दाखेरि पनि। तर यहाँ यो के भइदियो भने जनताले बुझिरहेको छैनन् कि, जनताले हेरिरहेको छैनन् कि होइन। त्यो भयो। अब सरकारका प्रशासनिक कुराहरू अस्ति तपाईँले हेर्नुभयो नि त, यो कम्पनी रजिस्ट्रार कार्यालय भनौँ त, यो त के हो भनेपछि हो ब्रह्मलुट।
त्यहाँ त ठुलो बर्मलुट यति लुटतन्त्र छ त्यहाँ,
किन ब्रह्मलुट मलाई पनि थाहा छ त्यहाँको, किन थाहा छ भने मेरो पनि कम्पनी छ कि होइन, मलाई थाहा छ त्यहाँ कसरी काम हुन्छ भन्नुहोस् न। तर
रातारात जसले पैसा दियो त्यसको काम हुन्छ त्यहाँ, अरू मतलब छैन।
हो त्यो हेर्नुहोस्, अहिले तपाईँको जेबमा पनि मलाई लाग्छ ड्राइभिङ लाइसेन्सको एउटा चोटको बोकेर हिँडिराख्नु भएको छ नि, जबकि तपाईँले
त्यो मात्र होइन, तपाईँलाई भन्नु म पासपोर्ट छपाई हुँदैछ नि,
त्यो कुरा पनि आइसकेछ। र जुन यो
त्यसमा ठुलो चलखेल भयो।
होइन छ, किनकि मलाई कङ्ग्रेसकै के साथीहरूले पनि भन्नुहुन्थ्यो र जुन रिसेन्टली भएको जुन पेपरमा पनि आयो, मलाई थाहा छ, थाहा छैन हो कि होइन, किनकि जुन किसिमको कुराहरू आएको छ त्यो कुरा चाहिँ सही हो भन्ने कुराहरू आइरहेको छ कि। मैले भनेको चाहिँ के हो, सिरिजमा तपाईँको त्यही अनुहारमा
भ्रष्टाचार त संस्थागत रूपमा छ। हेर्नुहोस्, कमिसन कति लिने, कसले लिने, सचिवले कति लिने, सहसचिवले कति लिने, मन्त्रीले कति लिने, नेताले कति लिने, अनि मात्र काम सुरु गर्ने।
बिल्कुल लाज शरम भएन, लाज शरम हो। अब करप्सनको बारेमा फेरि त्यही पार्टीभित्रका मान्छेले आवाज उठाउँछन् भनेपछि उनको मुख थुन्ने काम हुन्छ। त्यसको इक्जाम्पल भनेको विजिट भिसामा डाक्टर शेखर कोइराला तपाईँलाई याद छ नि त, उहाँले कारवाही कुरा उठाउनुभयो, राजीनामा दिने कुरा उठाउनु छ, तुरन्तै बुढानीलकण्ठ मिटिङ कल गरेर उहाँले कारवाही कुरा उठेन भन्नुहोस् त। भनेपछि कसरी संस्थागत भएको छ यसबाट तपाईँ बुझ्न सक्नुहुन्छ कि यो बुझ्न टाढा पनि जानु पर्दैन, एउटै घटनाले तपाईँलाई धेरै कुरा प्रश्न गर्छ।
अब नेपाल प्रहरीको कुरा गर्दाखेरि जाँदा जाँदै हेमन्तजी, नेपाल प्रहरी कति सक्षम छ साधन र स्रोतमा? मेरो त एउटा प्रस्ताव के छ भन्दाखेरि देशभरि प्रहरी जवानहरू सडकमा बस्छन्, जनताको सुरक्षाको लागि काम गर्छन्, उनीहरूको न भत्ता बढ्छ न तलब बढ्छ होइन, उनीहरूले न तपाईँलाई राम्रो कपडा पाउँछन् होइन, न्यानो कपडा, अब जाडो आउँदैछ नि त होइन। मेरो प्रश्न, नेपाल प्रहरीका जवानहरूको चाहिँ पीडा डरलाग्दो छ है फेरि,
हो, किन डर लाग्दो छ? अर्कोतिर के छ भनेपछि ठुलो मात्रामा जुन रकम आउँछ त्यो चाहिँ तपाईँको तलब भत्ताको लागि आउँछ कि यो नेपाल प्रहरीमा थोरै 7.5% मात्र तपाईँको पैसा जुन आउँछ त्यो पैसा भनेको अपरेसन भन्छ, अपरेसन पनि अपराध नियन्त्रण र अपराध अनुसन्धानमा पनि त्यो पैसा पुग्दैन रहेछ। एकतिर त्यो भयो होइन, र अर्कोतिर जुन हामीले सुरुमा कुरा गरेका थियौँ नि, के भन्छ प्रविधि अपराध चाहिँ पुरा साइबरमा गइसकेको छ, साइबर क्राइम मात्रै होइन कि हरेक कुरा साइबरमा गइसक्यो। त्यो किसिमले हामीहरूले प्रहरीलाई अपग्रेड र अपडेट गर्न सकिरहेका छैनौँ। त्यो तपाईँले हेर्नुभएको होला, अहिले साइबर ब्युरो मुद्दाको खात लागेको छ, उसले हेर्न सक्ने अवस्थै छैन उसको होइन, त्यो समस्याहरू छ। र अर्को ओभर ड्युटीको भन्नुहोस् त, जुन बेला शिक्षा आन्दोलनको बेला त्यो बेला तपाईँसँग कुरा पनि गरेको थिएँ मैले, करिब करिब 18 घन्टासम्म ट्राफिक प्रहरीहरूले ड्युटी गरेको देखिरहेको छ क्या, केही पनि के छ पाउँदैन, सेवा सुविधा पाउँदैनन्।
तर उनीहरूले सेवा सुविधा पाउँदैनन्।
अर्कोतिर के छ भने चाहिँ राजनीतिक थिचो मिचो, आफ्नो मान्छेलाई बोकेर हिँड्ने जुन एउटा प्रवृत्ति देखेका छन्, या आफ्नो मान्छेलाई बोकेर तपाईँको प्रमोट गर्ने जुन प्रवृत्तिहरू जुन देखिन्छ विभागमा सिपाहीसम्म नै नोटिस गर्छ कि यस्ता कुराहरू, त्यसले मान्छेहरू हतोत्साहित हुन्छन् क्या ऋषिजी। यी कुराहरू राम्रो भइरहेको छैन। त्यहाँ तपाईँको पारदर्शिताको कुराहरू पनि चाहे त्यो करियर डेभलपमेन्टको हुन्छ, चाहे अहिले तपाईँको भन्नुहोस् त यो हतियारमा पनि विश्वास छैन नि कसैलाई पनि। हतियार जुन खरिद भइरहेको छ त्यो प्रहरीको आवश्यकता हो कि नेताहरूको आवश्यकता हो? योभन्दा पहिला उपेन्द्र कान्त रियाल आइजी हुँदाखेरि पनि त्यो बेला उसले खरिद प्रक्रिया अगाडि बढाएन।
त्यो त नेताहरूको आवश्यकता भन्छन् मान्छेहरू, नेताहरूको आवश्यकता प्रहरीलाई भन्दा पनि।
हो, नेता त्यो बेला नेताहरूको आवश्यकता थियो कि पुलिसलाई नचाहिने राइफल किन्नको लागि अर्बौँ रुपियाँ लिएर आएको थियो, उपेन्द्र कान्त रियालले चाहिँ रोका लगाएको छ त्यो बेला। अहिले पनि अब तपाईँको पुलिसको आवश्यकता हो कि नेताको आवश्यकता हो कि होइन? अब यस्ता कुराहरूमा यदि हामीहरू तपाईँको पुलिसको आवश्यकता, पुलिसका समस्याहरू बुझ्दैन भएपछि त्यो डिफङ्क्ट जुन निजामती त धेरै ठुलो मात्रामा डिफङ्क्ट भइसकेको छ, प्रहरी पनि तपाईँको सानो मात्रा भएको छ होइन, त्यो काम नगर्ने प्रवृत्ति चाहिँ बढ्दै जान्छ, reactive हुँदैन प्रहरी।
Thank you so much हेमन्तजी, यसबारेमा हामी फेरि पनि बहस गरौँ न। Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद ऋषि। हवस्, धन्यवाद ऋषिजी, धन्यवाद।
गत वर्षको असोज 10, 11 र 12 गतेको भीषण वर्षातले पृथ्वी राजमार्गका विभिन्न स्थानहरू जस्तै महेश खोला, परेवा भिर, कृष्णभिर, मौवा खोला, घोप्टे भिर लगायतका दर्जनौं स्थानहरूमा पहिरो आई सडक आवागमनमा अवरोध हुन गएको र झ्याप्ले खोलामा ठूलो मानवीय क्षति भएको यहाँहरूलाई सर्वविदितै छ। सडकको अवस्था नबुझी यात्रा गर्दा थप जोखिम निम्तिन सक्छ। त्यसैले आफूले यात्रा गर्ने सडकको बारेमा बुझेर मात्रै यात्रा गरौं। नागढुङ्गा मुगलिन सडक योजना पश्चिम खण्ड मुगलिनद्वारा जनहितमा जारी सन्देश।
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11 मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ BCA, BBS र बीएड, स्नातकोत्तरतर्फ MBS र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10 मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा ऊर्जा सिँचाइ जलस्रोत मन्त्री नेपाली कङ्ग्रेसका नेता दीपक खड्का हुनुहुन्छ। मन्त्रीज्यू,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
अब मध्य प्रदेशमा पानीको हाहाकार छ, सिँचाइ भएको छैन, त्यहाँ जनताले धान पनि रोप्न पाएनन्, सरकार बेखबर छ, चुप लागेर बस्यो नि भन्छु, किन काम गरेन भन्नु त? किसानका मागहरू किन सम्बोधन गरेन?
त्यस्तो छैन, त्यहाँ चाहिँ यस वर्ष पानी कम परेर खडेरी भइसकिसकेपछि हामीहरूले एउटा टोली गठन गऱ्यौँ, कहाँ के अवस्था छ भनेर रिपोर्ट तयार गऱ्यौँ। त्यस पछाडिले आएपछि सरकारले सम्मान्य प्रधानमन्त्रीज्यू को अध्यक्षतामा बसेको क्याबिनेटले त्यसलाई विपद घोषणा गरेका छ। त्यस पछाडि हामीहरूले फेरि मन्त्रालयमा बसेर मध्य प्रदेशका केही सांसद मन्त्रीजीहरू लगायत सरोकारवाला मन्त्रालय, खानेपानी मन्त्रालय, सिँचाइ मन्त्रालय बिचमा कहाँ कहाँ खानेपानीको अभाव हो, कहाँ कहाँ चाहिँ सिँचाइको अभाव हो भनेर हामीहरूले टोली नै एउटा सहसचिवको सिँचाइ मन्त्रालयको सहसचिव को नेतृत्वमा, सुशील आचार्यको नेतृत्वमा कमिटी गठन गरेर अहिले हामीहरूले काम सुरु गरिसकेका छौँ। र अहिले चाहिँ कहाँनिर विद्युतको समस्या छ, कहाँनिर खानेपानीको समस्या हो। पहिले हामीहरूले खानेपानीलाई पनि प्राथमिकतामा राख्ने र अहिले झन्डै 50% मात्रै धानहरू चाहिँ रोपिएको छ। धान रोपिएको ठाउँमा पनि धाजा फाटेको अवस्था छ र ती सबै ठाउँमा सिँचाइ गर्नुपर्ने आवश्यकता पनि रहेको छ र पुराना ट्युबवेलहरू जहाँ जहाँ मर्मत गरेर सञ्चालन गर्दा हुनेछ तिनीहरूलाई पनि काम सुरु गर्ने भनेर हामीले कमिटी बनाएर अगाडि बढाइसकेका छौँ। स्थानीय सरकार, प्रदेश सरकारसँग केन्द्रीय सरकारले बसेर अब काम सुरु गर्छ। हामीहरूले उहाँहरूलाई 15-20 दिनमा यो समस्याहरू
होइन, प्रदेश सरकारले पनि काम गर्न सकेन। म त प्रदेशको मुख्यमन्त्रीसँग पनि कुराकानी गरेर होइन, त्यहाँको स्थलगत रिपोर्टिङ गरेको मान्छे होइन, म सिरा, सर्लाही, धनुषा
तपाईँले कुराकानी गरेको पनि तपाईँको सञ्चार माध्यम मार्फत मैले सुनिरहेकै छु होइन, कुरा गरेको पनि। र हामीहरूले अहिले यो ट्युबवेलहरू गाड्ने, नहरहरूमा पानी पनि के समस्या भने नहर छ, तल खोलामा पानी सुकेर पालो बस्यो, माथि चढ्न सकेन, त्यहाँ पनि पम्पहरू राखेर चाहिँ पानीलाई चालु गर्न सामान्य अवस्थामा फर्काउने भने चाहिँ तयारीहरू अब भोलिदेखि काम सुरु हुने गरी हामीले तयारी गरेका छौँ। अहिले 400-500 पम्पहरू थप गर्ने ठाउँ हेरेर र सबै वाडा वाइज काम गर्ने बढी चाहिँ महत्त्वमा देखिया छ। धनुषामा देखिया छ सिँचाइको पानीको पनि सरदर 80% चाहिँ खेतहरू रोपाइँ हुने ठाउँ मात्रै भएको र ठाउँमा छ भन्ने अहिले विद्युतको हामी कहीँमा वैकल्पिक ऊर्जा हुन्छ जसले सोलर पम्प पनि गर्छ।
फाटिसक्यो, त्यहाँ धानहरू सुकिसक्यो।
सिँचाइ विभागको र खानेपानी कृषिलाई सामूहिक ढङ्गले समाधान गर्नका लागि पूर्व तयारी सकियो र छोटो प्रक्रियाबाट खरिद प्रक्रिया विपद घोषणा गरिसकेपछि जस्तो 2-3 महिना 1.5 महिना सामान किन्न खरिद गर्न लाग्ने समयलाई नलागिकन सिधासिधी किनेर चाहिँ त्यहाँ तिनै तहको सरकारहरू एक ठाउँ बसेर सिटिओहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समावेश गरेर काम सुरु गर्नलाई पूर्व तयारी सकिएको छ। अब फटाफट काम हुन्छ ऋषिजी।
त्यस भए सिँचाइ हुन्छ र अहिलेको अवस्थामा, किन भन्दाखेरि विकल्पहरू के के छ सिँचाइको लागि? किनभने तपाईँ त सिँचाइ मन्त्री पनि हुनुहुन्छ मन्त्रीज्यू।
हामीले प्रत्येक मधेसको सबै वाडामै
अब मधेसमा सिँचाइ भएन भने हामीले दीर्घकालीन समस्याको समाधान गर्न सक्दैनौँ, ठुलो समस्या छ। चुरे दोहनको कारणले गर्दाखेरि जलवायु परिवर्तनको असर पर्यो।
यसो छ, दुई तिनवटा कुरा छन् ऋषिजी। एउटा चाहिँ हामीले तत्कालै खडेरीलाई सामना गर्नुपर्ने छ। अर्को दीर्घकालीन रूपमा हाम्रा ठुला आयोजनाहरू त्यहाँ लाने, अहिले बजेटमै पनि तपाईँहरूले सुन्नुभएको छ, हामीहरूले चाहिँ रिचार्जको लागि जुन पानी सतह घट्या छ, अहिले स्यालो ट्युबवेलहरूबाट पानी आउनु छोड्यो किनभने त्यो पानीको सतह घट्यो। घटेपछि त्यो दीर्घकालीन को लागि चाहिँ रिचार्ज गर्ने चुरे क्षेत्रमा चाहिँ हामीहरूले रिचार्जको पोखरीहरू बनाउने, तालहरू निर्माण गर्ने, यो सबै हामीले अहिलेको बजेटको कार्यक्रममै राखेका छौँ। र ठुला आयोजनाहरू चाँडो सम्पन्न गराउने, लङ टर्मको लागि अब बागमतीकै कुरा गर्नु, सुनकोशी मरिनकै कुरा गर्नुहोस् होइन, यी सबै ठुला आयोजनाहरू भोलि सतही सिँचाइबाटै गर्नुपर्छ, सधैँ ड्रिप ट्युबवेलको भर पर्ने होइन। तर यसपटकको लागि चाहिँ हामीहरूले छिटो छरितो जुन खडेरी परेको छ यसलाई चाहिँ समाधान गर्नका लागि विपद पनि घोषणा गरिएको छ। यसका लागि सरकार तीव्र ढङ्गले अगाडि बढेको छ र चाँडै यसको परिणाम देख्नुहुन्छ।
त्यसो भए अब मधेस प्रदेशका जनताहरूले काकाकुल भएर पानी नपाएर बस्नु पर्दैन होइन?
पर्दैन पर्दैन पर्दैन। त्यसको समाधानका लागि हामीले पूर्ण पूर्ण रूपले तयारी सम्पन्न गरिसकेका छौँ।
पिउने पानी पाउँछ, शुद्ध पिउने पानी पाउँछन्। त्यसो भए अब कहिलेसम्म चाहिँ उनीहरूले पिउने पानी पाउँछन् त? किनभने म त त्यहाँ पुगेर आएँ मान्छे, मैले स्थलगत रिपोर्टिङ गरेको छु होइन।
अब आज
उनीहरू के भनिरहेको छन्, हामीलाई पानी चाहियो, पानी चाहियो, पानी देऊ सरकार, पानी देऊ सरकार भनिरहेछन् उनीहरू। हिजो पनि जुलुस निकाले उनीहरूले।
यसो छ, अब यति ठुलो खडेरी परिसकेपछि विपद हो नि भन्ने बित्तिकै गर्न सकिँदैन होइन। यो एक खालको विपद हो। विभिन्न खालका विपदको हामीहरूले सामना गर्दै आएछौँ र त्यसको समाधान पनि गर्दै आएछौँ। जस्तै अस्ति नै अब हामीहरूले रसुवामा त्यत्रो ठुलो विपद नै भोग्यौँ होइन, बाढीका कारण भयो, अकस्मात आइदियो। अकस्मात आउने विपदलाई समाधान गर्न गाह्रो हुन्छ। त्यसो भएर त्यसको तयारीका लागि केही समय लाग्छ र अब हामीहरूले तयारी चाहिँ गरिसकेका छौँ। अब आज त्यतातिर मुभ हुन्छ टोली, भोलि पर्सिबाट काम फिल्डमा सुरु हुन्छ।
फिल्डमा काम सुरु हुन्छ पर्सिबाट, पिउने पानी पाउँछन्, सिँचाइ पनि हुन्छ।
अनि अब त्यस पछाडि पनि हिजै पनि मैले चाहिँ सबै यो विषयको तयारीका लागि मिटिङ गरेर कमिटीहरूलाई निर्देशन दिएर काम अगाडि बढाइसकेका छ।
र तपाईँले निर्देशन दिनुभयो, त्यो निर्देशन कार्यान्वयन हुन्छ हुँदैन मन्जु?
त्यो हुन्छ हुन्छ, एकदम 100% हुन्छ। त्यति मात्रै होइन, त्यस पछाडि
किन कर्मचारीले काम नगरेको उदाहरण पनि छ है मधेस प्रदेशमा, किनभने खेतमा उनीहरू नजाने, अनुगमन नगर्ने।
होइन केही यसो यसो काम पनि नगर्ने मात्रै भएन, काहीँ बजेटको अभाव थियो होला, काहीँ चाहिँ तत्कालै खरिद प्रक्रिया गर्न नसक्ने अनि तुरुन्तै समस्याको समाधान गर्न नसक्ने कानुनी जटिलताहरूका कुराहरू थियो होला। ती सबैको कानुनहरूलाई एक खालको यो प्रक्रियागत कानुनलाई निलम्बन गरेर अगाडि बढेको विपदलाई प्रायोरिटी प्राथमिकतामा राखेर अगाडि बढेका कारणले हिजो मुख्य सचिवले पनि सबै सचिवहरूलाई, सरोकारवाला सचिवहरूलाई राखेर मिटिङ गरेर हाम्रो मिटिङ पश्चात उहाँले त्यो पनि तयारी गर्नुभएको छ। कर्मचारीहरू, राजनीतिक दलका नेताहरू, मन्त्रीहरू सबै लाग्नु भएको छ र मध्य प्रदेशमा पनि यो सबै सम्प्रेषण गरिएको छ। खास गरेर राजनीतिक दलहरूलाई म तपाईँकै यो लोकप्रिय रेडियो मार्फत पनि म आग्रह गर्न चाहन्छु, सम्बन्धित क्षेत्रका मान्यज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले आफ्नो समस्या भएका ठाउँमा तत्कालको सम्बोधन कसरी गर्न सकिन्छ सबैतिरबाट साथ सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु कमिटीलाई। र सबैले सरोकार अलि बढी चासो राखेर समस्याको समाधान गर्नलाई एकजुट हौँ भनेर आग्रह पनि गर्न चाहन्छु।
जस्तो अब मरिन सुनकोशी डाइभर्सनको कुरा आयो होइन, त्यो बनेको भए समस्या आउँथेन मधेसमा, छिटोभन्दा छिटो बनाउनुपर्छ भन्ने जनताको माग छ।
हजुर,
म पुगेँ त्यहाँ, सप्तरी पुगेँ, सिरा सर्लाहीका जनताहरूले, धनुषाका जनताले त्यतातिर केन्द्रित गरेका छन् आफूलाई। त्यो बन्छ अब?
अब लामो अब 1,22,000 हेक्टर चाहिँ सिँचाइ हुन सक्ने र अहिले पछिल्लोचोटि त हामीहरूले खानेपानी मन्त्रालयलाई बोलाएर ल खानेपानीको पनि समाधान एकैचोटि गरौँ, यो एउटै आयोजनाले एउटै खर्चले दुईटा काम हुने, भोलि फेरि खानेपानीले त्यही काम गर्न र अर्को ठुलो धनराशि खर्च हुने भनेर मैले चाहिँ 10% पानी खानेपानीलाई प्रयोग गर्ने भनेर पनि खानेपानी मन्त्रालयसँग सम्झौता पनि गरिसकेको छ। यो चाहिँ अब हेडवर्क्समा खोला बाँध थुन्न काममा चाहिँ समस्या भएको हो, यता टनेल बनिसकेको छ र त्यो बाँध थुन्नका लागि त्यो ठेकेदारहरूले काम गर्दै गरेको गत वर्ष बर्खामा उहाँहरूको सामान बगाएर लगेको र उहाँहरूको आफ्नो आर्थिक कारणले पनि ढिला सुस्ती गरेको भन्ने पाइएपछि फिल्डमै गएर हेरेर सबै सरकारवाला पक्षहरूलाई राखेर सामान्य प्रधानमन्त्रीज्यूले पनि उच्च चासो चिन्ता व्यक्त गरेर सामूहिक मिटिङ गरेर हामीहरूले चाहिँ यसलाई काम तीव्रताका साथ अगाडि बढाउने गरी गरेका छौँ। अब यो ठुल्ठुलो कन्स्ट्रक्सनहरू केही समय लाग्दो रहेछ, विभिन्न कठिनाइहरू हुँदो रहेछ, हाम्रो साधन स्रोतको पनि समस्या हुँदो रहेछ। अहिले हेर्नुहोस्, भोलि हामी सुनको यता रानी जमराको चाहिँ सामान्य हजुर भोलि उद्घाटनै छ।
तपाईँ आज जाँदै हुनुहुन्छ रानी जमरा होइन? तपाईँ र प्रधानमन्त्री दुवै जाने
अब यति हजुर यति लामो समय म त आजै जान्छु, समय लाग्यो तैपनि 14,300 हेक्टरमा सिँचाइ भइसक्यो। अब 4.7 मेगावाट विद्युत पनि उत्पादन भएको छ त्यहाँ। समय लाग्दो रहेछ, तर समय लागे पनि हामीहरूले अलिक छिटो छरितो कसरी गर्न सकिन्छ एउटा विषय हो, त्यससँग लाग्ने कुरै भयो, तर परिणाम चाहिँ आउने नै हुन्छ। त्यसो भएको कारणले अरू 18,000 हेक्टरमा पनि थप बजेट सुनिश्चितता भएको छ। अब यसरी क्रमागत हाम्रा ठुला आयोजनाहरू सम्पन्न हुँदै जान्छन् र सुनकोशी मरिन डाइभर्सनलाई पनि चाँडो सम्पन्न गर्ने गरी तीव्रता दिइनेछ। यसरी दीर्घकालीन हिसाबमा हाम्रो सिँचाइको समस्याहरू, खानेपानीको समस्याहरूको सम्बोधन पनि गर्दै जानुपर्छ र गर्नुपर्छ भनेर गरेका छौँ।
होइन? तपाईँ ऊर्जा मन्त्रालयमा आइसकेपछि तपाईँले सिँचाइ मन्त्रालयमा बसेर काम गरिरहँदाखेरि सिँचाइमा, ऊर्जामा, जलस्रोतमा होइन भएका प्रगतिहरूको कुरा गर्ने हो भने तपाईँलाई थाहा छ जलस्रोतको देशमा पानीकै हाहाकार भयो भनेर मान्छेले भन्न थालेका छन्। पानीकै हाहाकार भयो क्या।
पक्का पनि हो, यो वातावरणीय असरका कारण पनि हामी कहाँ ठुल्ठुला खालका फरक फरक ढङ्गका समस्याहरू देखिन्छ। तपाईँले हिमालतिर हेर्नुभयो भने छुट्टै खालको समस्या छ, पहाडमा हेर्नुभयो भने छुट्टै खालका समस्याहरू छ, तराईमा आएपछि छुट्टै खालका समस्याहरू छन्। यी समस्याहरू छन्, यी समस्याहरूको चुनौतीहरूलाई समाधान गर्ने, सामना गर्ने गर्दै अगाडि बढ्नुपर्छ। त्यसमा सरकार लागेको छ र मन्त्रालय लागेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
सिँचाइमा पनि केही प्रगति भएको छ।
धेरै नै प्रगति भएको छ। हामीहरूले अहिले कार्यमै आइसकेपछि कार्य प्रगतिकै कुरा गऱ्यौँ भने सिँचाइमा कार्य सम्पादनका हिसाबले हेऱ्यौँ भने झन्डै 99% हामीहरूले काम गर्न सफल भएका छौँ। र यो सबै होल मन्त्रालयको कुरा गर्नुभयो भने ऊर्जा क्षेत्रमा एउटा दुईवटा चाहिँ कार्य सम्पादनभित्र परेका कामहरूमध्ये ठेक्का प्रक्रिया नबढेका कारणले 80% मात्रै काम भयो र त्यो समग्रतामा भन्यो भने कार्य सम्पादनका हिसाबले पनि बाढी पहिरो दसैँ तिहारको हिसाब बावजुद पनि, यत्रो ठुलो विपदको बावजुद पनि कार्य प्रगति राम्रै देखिएको छ र यसलाई अझ बढाएर अगाडि बढ्ने र तीव्रताका साथ अगाडि बढ्ने गरेको लक्ष्यका साथ काम गरिराखिएको छ ऋषिजी।
एउटा सूचना अहिले तपाईँले बोलिरहँदाखेरि मधेसका जनताले मलाई के भन्नुभएको छ भन्दाखेरि एकजनाले कार्यक्रम सुनेर पठाउनु भएको छ, अब 136 पालिका छ मधेस प्रदेशमा, हरेक वडामा डिप बोरिङको कुरा छ योजना, तर एउटा पनि निर्माण भएको छैन अहिलेसम्म, के गर्ने होला भनेर उनीहरू भन्छन्। मोतरीमा मात्रै अब 41 डिप बोरिङ आयोजना वर्षौँदेखि अधुरै छ।
होइन होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। अस्ति सामान्यज्यूले पनि 500वटा जति गाड्नुपर्ने प्लानिङमा छ भनेर हामीले सिँचाइ मन्त्रालयले गरेको प्लानिङकै हिसाबमा भने योभन्दा अगाडि पनि थुप्रै डिप बोरिङहरू छन्, त्यहाँ कोही सञ्चालनमा नआएका छन्, तिनलाई सञ्चालनमा ल्याउने, थुप्रै सेलर टेबलहरू छन्, तिनीहरूको लाई सञ्चालनमा ल्याउन के गर्नुपर्छ त्यसमा पनि गर्ने। अहिले त्यो जुन पानीको सतह घट्यो त्यस कारणले त्यो सेलर ट्युबवेलहरूले काम गर्न नसकेको, थुप्रै ठाउँ डिप ट्युबवेलहरूमा मर्मत सम्भार नपुगेका कारण नभएको, कति ठाउँ गाडेका ठाउँमा त्यो रुट क्यानल भन्छ, त्यो जस्तै भनौँ न पानी निक्ल्यो कुलो जस्तो बनाएर पर खेतसम्म लाने काम हुन्छ नि जस्तो बनाएर हो, त्यो काम बाँकी रहेको छ। यही वर्ष पनि हामीले झन्डै 400वटा पम्प गाडेका छौँ। त्यसो भएको कारणले त्यस्तो नभएको भने होइन। अहिले चाहिँ यो खडेरीका कारण यो समस्या भोग्न परेको र यसको पनि समाधान हामी चाँडै गर्ने गरेको काम अगाडि बढाइसकेका छौँ ऋषिजी।
त्यसमा जहाँ जाँदा किन तपाईँ नेपाली कङ्ग्रेसको नेता होइन, ऊर्जा मन्त्री हुनुहुन्छ।
हजुर हजुर
अब कङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ होइन, अब संसदीय दलको नेता परिवर्तन गर्ने, शेरबहादुर देउवालाई हटाएर शेखर कोइरालालाई बनाउने र प्रधानमन्त्री बनाउने भनेर हिजो अमरेश कुमार सिंहले मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा 39 जना सांसदको हस्ताक्षर देखाउनु भयो काङ्ग्रेसकै, र उहाँले भन्नुभयो गगन थापाले साथ दिने बित्तिकै हामी सरकार ढाल्छौँ।
हजुर। कङ्ग्रेसको त्यस्तो हस्ताक्षर देखाउनु भयो भने उहाँलाई कारवाही गर्नुपर्छ, त्यो फेक हो होइन।
होइन, उहाँले भन्नुभएको छ, कोट अनकोटै गर्नुभएको छ।
सुन्नु न, कृत्य हो, कृत्य काम गर्न पाइँदैन, नम्बर 1। नम्बर 2, अमरेश कुमारजी उहाँ एउटा सांसद हुनुहुन्छ, स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसमा कुनै हैसियत राख्नु र उहाँ नेपाली काङ्ग्रेसको मेम्बर पनि होइन। अब माओवादीले अर्को विपक्षमा भएका अरू पार्टीहरूले कुनै पनि पार्टीले नेपाली काङ्ग्रेसको दलको नेता फेरिदिने भन्ने हुन्छ? यस्तो हावादारी कुरा गर्नुहुन्छ, यो असम्भव छ।
उहाँले त भन्नुभयो अब संसदीय दलको नेता परिवर्तन हुन्छ र शेखर कोइराला प्रधानमन्त्री हुन्छ भनेर उहाँले ग्यारेन्टी गर्नुभएको छ, ग्यारेन्टी।
हाम्रोमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कल्चर तपाईँ बच्चै हुँदादेखि जान्नुहुन्छ। हामी कहाँ छलफल हुन्छ, विवाद हुन्छ, के हुन्छ, निर्णय भएपछि त्यसलाई कार्यान्वयन गरेर लिएर जाने हुन्छ। हामी खुल्ला पनि छौँ अरूभन्दा। त्यसो भए त्यस्तो अहिले सम्भावना छैन, यो असम्भव कुरा हो र त्यस्तो रहँदा पनि रहँदैन, त्यो भ्रम पाल्नु पनि हुँदैन।
शेरबहादुर देउवाको जुन किसिमको छ नि पक्षमा बहुमत छ संसदीय दलमा,
पक्षमा अहिले त 100% जस्तै छ नि, कुनै कुरै छैन।
संसदीय दलको नेता परिवर्तन गर्न सक्दैन र काङ्ग्रेसले चाह्यो भने
बहुमत नभएको भए उहाँ दलको नेता हुनुहुन्थ्यो त। अहिले त्यो सम्भावना छैन, यो बेकारको छलफल गर्ने कुरा हो होइन, यसमा कुनै तुक छैन।
त्यसमा अब शेखर कोइराला प्रधानमन्त्री बनाउने चलखेल त सुरु भएको छ नि त, माओवादी अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ,
अब हामी कहाँ कोही पनि भोलिका दिनमा बन्न सक्छन्, त्यसको लागि निर्वाचन हुन्छ, निर्वाचनको प्रक्रिया छ होइन, अधिवेशन हुन्छ, त्यसको प्रक्रिया छ, फेरि आउने प्रक्रियाहरू हुन्छन्। त्यतिखेर नहुन सक्ने पनि रहन्न, कोही पनि हुन सक्नुहुन्छ त्यतिखेर त्यो समय। अहिलेका लागि यस कार्यकालमा त्यो सम्भावना छैन,
सम्भावना छैन, शेरबहादुर देउवाको विकल्प छैन काङ्ग्रेसमा आजको दिनमा संसदीय दलमा।
छैन। विकल्प होइन, उहाँ निर्वाचित भएर आउनु भएको, त्यस कारणले उहाँले पूर्ण कार्यकाल काम गर्नुहुन्छ।
त्यसमा बागमती काङ्ग्रेसमा किचलो देखियो नि त मन्त्रीज्यू, त्यहाँ पनि समस्या छ। बहादुर सिंह लामालाई हटाएर इन्द्र बानिया मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्छ, त्यो सम्भव हुन्छ?
हो, त्यो उहाँहरू आफ्नो प्रक्रियामा हुनुहुन्छ क्यारे। अब त्यहाँ बहुमत पुगेको छ भन्ने मैले पनि सुनिरहेको छु, इन्द्रजीले पुर्याउनु भएको छ भनेर। त्यसका लागि पार्टीले त्यहाँ चाहिँ के भएको भनेर बुझ्नलाई पठाएको पनि छ क्यारे। त्यस्तो घटना त्यो खालको हुनसक्छ।
राजन अधिकारी, राजन केसी जानुभएको छ, राजन केसी गइसक्नु भएको छ।
हजुर हजुर, त्यो उहाँले एउटा समाधान निकाल्नुहुन्छ। त्यसो भयो भने उहाँहरूको अगाडि केही त्यो खालको छलफल पनि भएको थियो भन्ने पनि सुने हो। र बजेटमा पनि उहाँहरू बिचमा अलि बढी सांसदहरूले तिक्तता चाहिँ प्रस्तुत गरिरहनु भएको थियो, त्यसको असर हुनसक्छ त्यहाँ।
तपाईँलाई अहिले डोटीको दुई पालिकाको कुरा गर्न चाहन्छु। 5 दिनसम्म दैनिक 9 घन्टा विद्युत अवरुद्ध। अब चितवनमा पनि त्यस्तै भइराखेको छ, लोड सेडिङ भयो भनेर यो दिनभरि नै समाचार बन्यो। के हो वास्तविकता?
त्यो एकदम गलत कुरा।
लोड सेडिङ किन गरिरहनु भएको छ तपाईँले?
एउटा समूह यसरी लागेको छ होइन, लोड सेडिङ भन्न पायो भने, आतङ्क फैलाउन पायो भने खुसी हुने समूह छ, त्यो समूहको क्रियाकलाप हो। मैले पटक पटक भन्दै आएको छु, अहिले हामीसँग प्रशस्त विद्युत छ, काहीँ काहीँ चाहिँ निर्माण गर्ने क्रममा केही समय लाग्ने हुने, काहीँ डाइभर्ट गर्नुपर्ने, त्यस्तो हरेक समय हुन्छ। हरेक यो अब फेरि गर्मीमा अलि बढी विद्युत खपत हुन्छ, उत्पादन पनि बढी छ, अनि त्यो फ्लो बढी हुँदाखेरि कति ठाउँ ट्रान्सफर्मरहरू पड्किने, कति ठाउँ तारहरूले चाहिँ क्षमता नधानेर बिग्रिने, कति ठाउँ हावाहुरी चट्याङका कारण बिग्रिने, त्यस्ता ठाउँमा मर्मत गर्न कहिले कहिले एक दिनै पनि लाग्छ, कहिले बढी पनि, कहिले 1-1.5 घन्टा आधा घन्टा लागेको छ। त्यस्ता बेलामा अवरुद्ध हुने यो सामान्य प्रक्रिया हो र सधैँ भइराखेको छ। गत वर्ष वर्षमा 750 घन्टाभन्दा बढी भएको पाइन्छ। यो वर्ष त्यसलाई घटेर 600 घन्टाभन्दा कम हुने गरेको काम भइराखेको छ। तर एउटा नियोजित ढङ्गले एउटा समूह नै लोड सेडिङ भन्न पा खुसी हुने समूह लागेका छन्, यो अफवाह फैलाइराखे, यसमा कुनै सत्यता छैन र त्यो लोड सेडिङ पनि होइन।
लोड सेडिङ काहीँ पनि भएको छैन देशभरि,
छैन, छैन, छैन। किनभने हामीसँग विद्युत हामीसँग होइन, हामीसँग विद्युतै बढी भएर हामी विद्युत बिक्री गरिराखेका छौँ अहिले।
चितवनमा चाहिँ भएको होइन, चितवनमा लोड सेडिङ भएको होइन।
त लोड सेडिङ हुने त कुरै भएन नि। लोड सेडिङ हुँदा त हामी विद्युत किनिराखेका हुन्छौँ, आफ्नो लिन पुगेका हुँदैन, अनि निश्चित एरियाभन्दा अर्को एरिया दिन सक्दैनौँ होइन। एउटा जिल्लै दुईवटा तिनवटा पाँचवटा जिल्लै नदिने, प्रत्येक देशभरि नै यति घन्टा नदिने, यस्तो पो हुन्छ त। हिजो अस्ति लोड सेडिङको तालिका हेर्नु भएको थिएन र परपरा तपाईँहरूले भोग्नु भएको थिएन र त्यो अवस्था छैन नि नेपालमा अहिले। त्यसो भएर यो अफवाह फैलाइएका छ, केही ग्रुपहरू लागेका छन्, यस्ताको पछाडि नलाग्नु हुन पनि म नसुन्न र नलाग्नु हुन आग्रह गर्न चाहन्छु।
Thank you so much भन्छु, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धेरै पछाडि तपाईँहरूले पनि मलाई आफ्ना कुराहरू राख्न दिनुभयो। सबै हामीलाई सुनेर बस्नुहुने श्रोताहरूलाई पनि हार्दिक नमस्कार। तपाईँ र तपाईँको परिवार, एफएम परिवारलाई पनि मेरो हार्दिक धन्यवाद छ। नमस्कार।
आज हामी देशको बारेमा कुरा गर्न चाहन्छौँ, जनताका बारेमा, मेयरको बारेमा कुरा गर्न चाहन्छौँ र तपाईँहरूलाई म भन्न चाहन्छु, एकजना मेयर यतिखेर सत्याग्रहमा हुनुहुन्छ। बाँसको जुन किसिमको हामीले कुर्सीहरू प्रयोग गर्नुपर्छ, बाँसको सामग्रीहरू हामीले घरमा प्रयोग गर्न पाउनुपर्छ। बाँस सम्बन्धी नीति बनाइदिन पटक पटक आग्रह गर्दा पनि सुनाइ नभएपछि दिक्तेल रुवाकोट मजुवा गढीका नगर प्रमुखले यतिखेर अनसनमा हुनुहुन्छ, सत्याग्रहमा हुनुहुन्छ तीर्थराज भट्टराई। त्यतातिर सरकारको ध्यान जाओस्। स्थानीय सरकार यतिखेर गाउँ गाउँमा विकास गर्न चाहन्छ, उद्यमशीलताको एजेन्डा लिएर आएको छ। तर किन सङ्घीय सरकारले सुनेन, किन कानुनहरूमा अडचन बाधाहरू आइराखेको छ, त्यतातिर पनि ध्यान जाओस्। र म नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद छत्ता छुल्लो भएर बाहिर आएको छ। रञ्जना श्रेष्ठले कार्यवाहक तोकिन शिव बास्कोटालाई, तर पार्टीभित्र भुइँचालो। अब के गर्लान् रेशम चौधरीले? रेशम चौधरीले भनेका छन् मनपरी रूपमा कार्यवाहक तोक्न मिल्दैन, हामी एक्सन गर्छौँ र 24 घन्टे स्पष्टीकरण छ। नागरिक उन्मुक्ति पार्टीमा त्यहाँ पनि समस्या छ, सानातिना सबै पार्टीमा समस्या छ। केही समयको विश्रामपछि म आउनेछु।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।